प्रस्तुत छ असार महिनाको 14 गते आइतबारदेखि 20 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कारसँग हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय पोखराबाट सदाको जस्तै यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त, शुभ दिशाको बारेमा चर्चा गर्नेछु। ग्रह परिवेश र तपाईँको राशिफल, त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। अन्त्यसम्म हेरेर लाभ उठाउनुहोला। कुन ठाउँदेखि यो भिडियो हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा मन पर्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट।
असार महिनाको 14 गते आइतबारको दिनमा भद्रा मध्यरात्रिपछि भोलिपल्ट बिहान 2:48बाट प्रारम्भ हुनेछ। 15 गते सोमबारको दिनमा भद्रा दिउँसो 3:48सम्म रहनेछ। पूर्णिमा व्रत, धान दिवस, दही चिउरा खाने दिन, गैडो पूजा, मष्ट पूर्णिमा र कबीर जयन्ती समेत रहेको छ। 18 गते बिहिबारको दिनमा भद्रा बेलुका 8:45बाट प्रारम्भ हुन्छ। खेलकुद पत्रकार दिवस समेत रहेको छ भने 19 गते शुक्रबारको दिनमा भद्रा पूर्वाह्न 9:15सम्म रहनेछ। धनिष्ठा पञ्चक प्रारम्भ हुन्छ बेलुका 11:19 जाँदा। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। असार महिनाको 14 गते आइतबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 15 गते सोमबारको दिनमा उत्तर दिशा शुभ रहेको छ। 16 गते मङ्गलबारको दिनमा पूर्व दिशा शुभ रहेको छ। 17 गते बुधबारको दिनमा दिउँसो 1:16सम्म पूर्व, त्यस पछाडि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 18 गते बिहिबारको दिनमा पूर्व दिशा शुभ रहेको छ। 19 गते शुक्रबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ भने 20 गते शनिबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार मध्यरात्रिपछि भोलिपल्ट बिहान 1:39सम्म वृश्चिक राशिमा, आइतबार मध्यरात्रिपछि भोलिपल्ट बिहान 1:39बाट बुधबार दिउँसो 1:16सम्म धनु राशिमा रहनेछ। बुधबार दिउँसो 1:16 पछाडि शुक्रबार बेलुका 11:19सम्म मकर राशिमा रहनेछ भने शुक्रबार बेलुका 11:19 पछाडि कुम्भ राशिमा प्रवेश गर्नेछ। साथै यो सातामा बुध ग्रहले पनि राशि परिवर्तन गर्नेछ। जसअनुसार 20 गते शनिबार बिहान 9:25 जाँदा पुनः मिथुन राशिमा नै प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्।
यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त, आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले धेरै मेहनत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्छ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। खानपान आहार विहारमा ध्यान दिनुहोला अनि गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्, त्यसतर्फ समेत विचार पुर्याउनुहोला। यो बेलामा संयम सजग रहेर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नुहोला। मान्यजनको सरसल्लाह परामर्शमा अगाडि बढ्नु राम्रो हुन्छ। सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि धर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय पनि रहेको छ। यो बेलामा सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ विशेष मन केन्द्रित रहने खाले समय पनि रहेको छ। यो बेलामा सामान्य शारीरिक आलस्यता भने कायमै रहन सक्दछ, त्यसलाई त्यागेर पूर्व तयारी, पूर्व टिपोटका साथ काम कार्यमा अगाडि बढ्न भने आवश्यक देखिन्छ। गुरुजनको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नु लाभकारी बन्नेछ। बुधबार मध्याह्न पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सक्नुहुनेछ। यो बेलामा विशेषतः मान्यजन अग्रज व्यक्तिसँग समेत सहकार्य गर्न पाइने खाले समय रहेको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई प्रयास पहल गर्दा पूर्ण गर्दै अगाडि बढ्न सकिने सम्भावना पनि देखिन्छ। विशेषतः हाकिम वर्ग, नेतृत्व वर्गको प्रिय पात्र बन्न सकिनेछ। लामो समयदेखि कार्यक्षेत्रमा के अदल बदलको प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने पनि यो अवधिमा प्रयास पहललाई जारी राख्नुहोला, तपाईँ सफल बन्न पनि सक्नुहुनेछ। सँगसँगै यो बेलामा महत्त्वपूर्ण काम कार्यको नेतृत्व गरेर धेरै व्यक्तिलाई तपाईँले खुसी तुल्याउन सक्नुहुनेछ, मन मस्तिष्कमा बस्न पनि सक्नुहुनेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने खाले यो अवधि रहेको छ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा जुटिनेछ। विशेषतः व्यावसायिक क्षेत्रमा नयाँ सम्झौता गर्ने खाले समय रहेको छ, जसले गर्नाले दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सम्भावना देखिन्छ। यो साताको अन्तिम दिनमा नयाँ कार्ययोजना रच्नुहोला, जस अनुरूप पछि तपाईँ अगाडि बढ्दाखेरिमा त्यसबाट तपाईँका पक्षमा धेरै लाभ हुने सङ्केत समेत देखिन्छ। साझेदारी क्रियाकलापहरू तपाईँले अगाडि बढाउनु पनि राम्रो मानिन्छ। समग्रतामा हेर्दा मेष राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधि शैक्षिक क्षेत्रमा क्रमशः सुधारको सङ्केत देखिन्छ। शारीरिक रूपमा भने स्फूर्ति बन्न आवश्यक देखिन्छ। बुधबार मध्याह्न पछाडि शुक्रबारसम्मको अवधिमा कार्यक्षेत्रमा नयाँ परिवर्तन ल्याउन सकिनेछ भने शनिबारको दिनमा आर्थिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मेष राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। विपरीत लिङ्गीको सहयोगमा थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। शृङ्गारिक कृत्यमा ध्यान जानेछ। आकर्षण शक्ति बढेर जाने खाले समय रहेको छ। लामो समयदेखि रोकिएर रहेका काम कार्यलाई प्रयास पहल गर्दा अगाडि बढाउन समेत सकिने सङ्केत देखिन्छ। यो बेलामा महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने, धेरै व्यक्तिलाई खुसी तुल्याउन सकिने, गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने जस्ता शुभ सङ्केतहरू देखिएको हुनाले पाएको अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै तपाईँको लागि लाभकारी बन्न सक्दछ। सोमबारको उदय सँगसँगै सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर रहेको छ, किनभने यो अवधिमा तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले धेरै मेहनत गर्यो न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। खानपान आहार विहारमा समेत विचार पुर्याउनुहोला। अरू व्यक्तिको लहैलहै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरू व्यक्तिको उक्साटमा समेत नलाग्नुहोला। यो बेलामा पूर्व तयारी, पूर्व टिपोसका साथ अगाडि बढ्न आवश्यक देखिन्छ भने मान्यजन, अग्रज व्यक्ति, हाकिम वर्गको सरसल्लाह परामर्श अनिवार्य रूपमा लिनुहोला। यो बेलामा आफ्ना गर्नै पर्ने काम कार्यहरू ओझेलमा पर्ने, आफू भने बेकाममा समय खर्च गरिने हो कि अरूका काम कार्यमा समय व्यतीत गरिने हो कि भन्ने सम्भावना समेत देखिन्छ। त्यसकारणले पूर्व तयारी, पूर्व टिपोटका साथ काम कार्य गर्नुहोला र नयाँ काम कार्यको आरम्भभन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबार मध्याह्नदेखि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि धर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह समेत गर्न पाइनेछ। सद्विचारको उदय हुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत जुट्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध क्रमशः घनिष्ठ बन्दै जानेछ। यो बेलामा पनि तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले अवधि पनि मान्न सकिन्छ। त्यसकारणले तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। धर्म, दर्शन, अध्यात्मतर्फ समय व्यतीत गर्ने खाले समय पनि रहेको छ। सामाजिक काम कार्यबाट धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सकिनेछ। समय मिश्रित मान्नु पर्दछ। साताको अन्तिम चरण यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्य सिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ, जसका कारणले पुराना रोकिएर रहेका काम कार्यहरूलाई समेत अगाडि बढाउनको लागि मद्दत पुग्नेछ। यो बेलामा कार्यक्षेत्रमा तपाईँले लामो समयदेखि प्रयास पहल गरिरहनु भएको थियो, केही अदल बदलको भइरहेको छैन भने प्रयास पहल गर्नुहोला, तपाईँ सफल बन्न पनि सक्नुहुनेछ। कर्म प्राप्तिको योग बनेको छ। पहिलादेखि गरेको दुःखको आर्जन लिने खाले समय पनि रहेको छ। पिताको सहयोगबाट, अग्रज व्यक्तिको सहयोगबाट, मान्यजनको सहयोगबाट थालेका काम कार्यले दीर्घकालीन रूपमा तपाईँलाई लाभ दिने खाले अवधि पनि मान्न सकिन्छ। समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु उपयुक्त हुन्छ। सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। बुधबार मध्याह्न पछाडि शुक्रबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। निरन्तर लाग्दा केही ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ भने शनिबारको दिनमा कार्यक्षेत्रमा नयाँ परिवर्तन ल्याउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण वृष राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि।
तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। दुःख परिश्रम गरेर श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने समय रहेको छ। आफूले बगाएको पसिनाको सही रूपमा मूल्याङ्कन मिल्ने खाले समय रहेको छ। त्यसबाट आर्थिक उपार्जन गर्न सकिने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सकिनेछ। यो बेलामा प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने समय रहेको छ। खोजमूलक अध्ययन रहनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि कार्यव्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको भने ख्याल गर्नुहोला। सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। ठुला व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। यो बेलामा आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गको साथ सहयोग विशेष रूपमा प्राप्त हुने खाले अवधि पनि मान्न सकिन्छ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्नेछ। प्रेम भाव जागृति हुनेछ। दाम्पत्य सुख पाइनेछ। पार्टनरसिपमा थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने खाले समय पनि मान्न सकिन्छ। कला, कृति, आकृतिका क्षेत्रमा तपाईँको मन भुल्नेछ। यो समय चौतर्फी उन्नति, प्रगति र प्रशंसा बटुल्ने खाले समय रहेको हुनाले सामान्य काम कार्यमा नभुल्नुहोला। पाएका अवसरहरूलाई ग्रहण गर्नुहोला। बुधबार मध्याह्न पछाडि शुक्रबारसम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर छ, किनभने यो अवधिमा तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ।
आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने अरूका काम कार्यमा बेकाममा समय व्यतीत गरिने हो कि भन्ने सम्भावना छ। विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्न सक्दछन्। त्यसकारणले यो बेलामा अरूको विश्वासमा नपर्नुहोला। गोपनीयता बारिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्। यो त आफ्नै व्यक्ति हो के भनेर आफ्नो गोप्य कुरा नबताउनुहोला। यो बेलामा बोलीको गलत अर्थ लगाउने भएको हुनाले अरूलाई अर्ती उपदेश दिँदाखेरिमा समेत सजग संयम रहन आवश्यक देखिन्छ। केही खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापद्वारा त्यसलाई टुङ्ग्याउनु राम्रो हुन्छ। यो समय अलिकति कमजोर छ, त्यस कारणले हतारिएर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शनिबारको दिन भने क्रमशः सुधारोन्मुख बन्नेछ, किनभने यो अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। यो बेलामा विशेषतः धर्म दर्शन अध्यात्मतर्फ मन भुल्ने, समय व्यतीत गर्ने, धार्मिक क्रियाकलापमा सरिक भइने यो खाले समय रहेको छ। तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समेत समय रहेको छ। त्यस्तै गरी कुल कुटुम्ब चेलीबेटीको सहयोगमा थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिनेछ। व्यावसायिक क्षेत्रमा मध्यम आय भने भए तापनि गरेको लगानी भने दीर्घकालीन रूपमा लाभकारी बन्न सक्दछ। अध्ययनमा अभिरुचि बन्ने खाले समय रहेको छ। समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ। सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ कदमलाई अगाडि बढाउनु राम्रो मानिन्छ। बुधबार मध्याह्न पछाडि शुक्रबारसम्मको अवधि कमजोर छ। हतारिएर नयाँ निर्णय नलिनुहोला, नयाँ जिम्मेवारी नलिनुहोला भने शनिबारको दिन क्रमशः सुधारोन्मुख भएर जाने सङ्केत देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मिथुन राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। विशेषतः यो बेलामा पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनसँग बसेर रमाइलो वातावरण बिताउन समेत पाउनुहुनेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत यो बेलामा देखा परेको छ। त्यस्तै गरी यो बेलामा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष शुभकारक समय मान्नुपर्दछ। लामो समयदेखि नबुझेका, प्रयास गर्दा पनि तपाईँले बुझ्न नसकेका कुराहरूलाई यो बेलामा प्रयास पहल गर्दा सिप सिक्न र बुझ्न समेत सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा समेत नवीन टेक्निकको प्रयोगले गर्नाले आर्थिक उपार्जन बन्ने खाले समय रहेको छ। सद्विचारको उदय हुनेछ। धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गर्न सकिने खाले अवधि मान्न सकिन्छ। सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। यो बेलामा प्रतिस्पर्धीहरू कम हुनेछन्। प्रतिस्पर्धाद्वारा आफूलाई अझ निखारेर अगाडि बढ्न सकिनेछ, जित हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन्। आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिने सम्भावना समेत देखिन्छ। त्यस्तै गरी सामाजिक काम कार्यबाट जस मिल्नेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सम्भावना प्रबल देखिएको छ। यति कुराहरू हुँदाहुँदै पनि काम कार्यको धेरै व्यस्तताका कारण खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। बुधबार मध्याह्न पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सप्तमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ।
सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको सहयोग पाइनेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने समेत यो बेलामा सफलता मिल्नेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि मान्नुपर्दछ। यो बेलामा व्यावसायिक क्षेत्रमा समेत तपाईँले आर्थिक उपार्जन बढाउने खाले समय पनि मान्नुपर्दछ। नयाँ नयाँ योजनाहरू प्रस्ताव आउनेछन्, तिनलाई सामान्य बुझेर ग्रहण गर्ने अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शनिबारको दिन भने अलिक कमजोर छ, किनभने तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका कारणले धेरै दुःख गर्यो, न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि के कमजोर बन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले खानपान आहार व्यवहारमा समेत विचार पुर्याउनुहोला। अरू व्यक्तिको लयलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरू व्यक्तिको उक्साटमा समेत नलाग्नुहोला। आफ्ना नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो बेलामा उपयुक्त देखिँदैन। आफ्ना नियमित गर्दै आएका काम कार्यमा नै ध्यान दिने, व्यस्त रहने गर्नुहोला। अनि गोपनीयतामा विशेष विचार पुर्याउनुहोला। गोपनीयता बाहिर विपक्षीहरूले दुःख दिन सक्दछन्। अरू व्यक्तिको विश्वासमा पर्दा आफूलाई नोक्सान हुने हो कि भन्ने सम्भावना छ। अरूको उक्साट र अरूको विश्वासमा नपर्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन बौद्धिक कला बढ्ने, शैक्षिक क्षेत्रमा विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक क्षेत्रमा भने उन्नति प्रगतिकारक समय रहेको छ। बुधबार मध्याह्न पछाडि शुक्रबारसम्मको अवधि चौतर्फी उन्नति प्रगतिकारक समय रहेको छ भने शनिबारको दिन भने कमजोर रहेको छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कर्कट राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलाहगम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अरू व्यक्तिको लयलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो सहभागी भइन्छ कि भन्ने सम्भावना छ। अरूको उक्साटमा नलाग्नुहोला। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले यो बेलामा हतारमा निर्णय नगर्नुहोला। हतारमा गरेको निर्णयले पछि गएर तपाईँले नै समयमा काम कार्य भ्याउन नसक्ने अनि भनाइ खानुपर्ने हो कि भन्ने सम्भावना छ। यदि अत्यावश्यक छ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त हुन सक्दछ। सोमबारको उदय सँगसँगै सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधि भने शुभ मान्नु पर्दछ। तपाईँको राशिबाट यो अवधिमा पञ्चम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। यो बेलामा खोजमूलक अध्ययन रहनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि थोरै समयमा नै अधिक चिजहरू बुझ्न सिप सिक्न सक्नुहुनेछ। त्यस्तै गरी परिवारजनसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। अनि यो बेलामा आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिलाई समेत अगाडि बढाउने, नाम कमाउने खाले समय रहेको छ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। सँगसँगै यो बेलामा अपरिचित व्यक्ति र अन्य समयमा तपाईँको विरोध गर्ने व्यक्तिहरूको समेत साथ सहयोग प्राप्त हुँदा काम कार्य गर्न सहजताको अनुभव हुनेछ। बुधबार मध्याह्न पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरेर सकारात्मक तवरले धनार्जन गर्ने खाले समय रहेको छ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने खाले समय रहेको छ।
विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिने खाले अवधि पनि मान्न सकिन्छ। यो बेलामा काम कार्यको व्यस्तताका कारण खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपानमा ध्यान दिनुहोला, आफ्नो स्वास्थ्यको विचार पुर्याउनुहोला। तर आर्थिक क्षेत्रमा भने उन्नतिकारक समय रहेको छ। व्यवसाय फस्टाउनेछ। नयाँ टेक्निकको प्रयोगले गर्नाले आय आर्जनको दर समेत बढेर जाने सम्भावना देखिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ। सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको साथ सहयोग र सहकार्य गर्ने अवसर तपाईलाई जुट्नेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। काम गर्ने जोस जाँगर बढेर जाने सम्भावना देखिन्छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको सहयोगबाट थालेका गरेका काम कार्यले दीर्घकालीन रूपमा तपाईलाई लाभ दिने समेत सङ्केत देखिन्छ। यो बेलामा तत्कालै भन्दा पनि पछिसम्म फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने समय रहेको छ, किनभने नयाँ नयाँ धेरै अवसरहरू प्राप्त हुन्छन्। ती अवसरहरूलाई सामान्य पहिल्याएर अनि अगाडि बढ्नुहोला, त्यो राम्रो हुन्छ। सँगसँगै नेतृत्ववर्ग, हाकिम वर्गको प्रिय पात्र, विश्वासको पात्र समेत बन्न सक्नुहुनेछ। तपाईँले गरेको काम कार्यबाट धेरै व्यक्तिहरू तपाईँको प्रशंसामा जुट्नेछन्। समय सकारात्मक छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन अलिक कमजोर छ। विशेषतः बोलीमा विचार पुर्याउनुहोला। सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधि शुभ रहेको छ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष उन्नतिकारक समय मान्नुपर्दछ। बुधबार मध्याह्न पछाडि शुक्रबारसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ भने शनिबारको दिन पुनः सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण सिंह राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले समय रहेको छ। विशेषतः कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट लाभ लिने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी सहोदरका व्यक्तिहरूको साथ सहयोग प्राप्त हुनेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध अति घनिष्ठ भएर जाने सम्भावना पनि देखिन्छ। विशेषतः साथीभाइको सहयोगमा गरेका, आँटेका, थालेका काम कार्यले दीर्घकालीन रूपमा लाभ उठाउन सकिने भएको हुनाले यो बेलामा कुनै पनि खाले काम कार्य क्षेत्रमा समस्याहरू आयो भने साथीभाइलाई अगाडि बढाउनुहोला, त्यसबाट तपाईँको पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। सोमबारको उदय सँगसँगै सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधिमा तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तपाईँले सही बोल्दा पनि बोलीको गलत अर्थ लगाउन सक्दछन्। सँगसँगै यो बेलामा तपाईँको स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। खानपान, आहार विहारमा समेत ध्यान दिनुहोला। विशेष तपाईँ सजग रहन आवश्यक देखिन्छ र हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्छ कि भन्ने सम्भावना छ। त्यसकारणले यो बेलामा हतारमा कुनै पनि काम कार्यको जिम्मेवारी समेत नलिनु उपयुक्त हुन्छ। अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढाउनु नै पर्नेछ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला, केही हदसम्म शुभ फल प्राप्त हुन सक्दछ। बुधबार मध्याह्न पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि खोजमूलक अध्ययन रहने खाले समय रहेको छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न समेत सक्नुहुनेछ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। मान्यजनसँग तपाईँले सहकार्य गर्न समेत पाउनुहुनेछ। तपाईँको बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले पूर्ण हुनेछन्, अगाडि बढ्न सक्नुहुनेछ। आध्यात्मिक तपाईँको मार्ग खुल्नेछ। यो बेलामा आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने समय समेत रहेको छ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत घनिष्ठ भएर जाने सम्भावना देखिन्छ। साताको अन्तिम चरण यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। यो बेलामा श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि विशेष सफलदायी समय मान्नु पर्दछ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने खाले अवधि रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। कार्यक्षेत्रमा केही खाले अदल बदल भए तापनि त्यसबाट आफ्नै पक्षमा लाभ मिल्ने सङ्केत देखिन्छ। व्यावसायिक काम कार्यको प्रयोजनका लागि छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। यति कुराहरू हुँदाहुँदै पनि छैटौँ भावको चन्द्रमा ग्रहका प्रभावले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन काम गरेर देखाउने खाले समय रहेको छ, सकारात्मक रहेको छ। सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। बुधबार मध्याह्न पछाडि शुक्रबारसम्मको अवधिमा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उत्कृष्ट समय रहेको छ भने शनिबारको दिनमा आर्थिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ, तर स्वास्थ्यको विचार पुर्याउनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कन्या राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने खाले समय रहेको छ। भोलिकै भरमा ठुला ठुला कामकृत्यहरू पनि सहज ढङ्गले पूर्ण हुनेछन्। भोलि बिक्ने खाले समय रहेको छ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिने खाले अवधि पनि मान्न सकिन्छ। यो बेलामा कुल कुटुम्बको चेलीबेटीको सहयोगमा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य शारीरिक आलस्यता, अल्छीपना पैदा हुन्छ कि भन्ने सम्भावना छ। द्वितीय चन्द्रमा ग्रह छ, अलि बढी जागरुक बन्न भने आवश्यक देखिन्छ। सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। यो बेलामा पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सक्नुहुनेछ। कृषि क्षेत्र, पशुपालन अनि श्रम मार्गबाट सकारात्मक परिणाम मिल्ने खाले समय पनि रहेको छ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सम्भावना देखिन्छ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। पुराना मित्रजनसँग मिलन हुनेछ। साथीभाइको सहयोग सरसल्लाहमा गरेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिनेछ। दाजुभाइ बीचमा केही खाले अमेल थियो भने त्यो पनि हटेर जान्छ र सम्बन्ध अझ प्रगाढ भएर जाने सम्भावना देखिन्छ। बुधबार मध्याह्न पछाडि शुक्रबारसम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर बन्छ कि भन्ने सम्भावना छ, किनभने यो अवधिमा तपाईँको राशिबाट चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि केही उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन् अनि हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ।
यो बेलामा सजग संयम रहेर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोकेर नियमित क्रियाकलापमा नै जोड दिने, व्यस्त रहने गर्नुहोला। अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने तपाईँले मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त गर्न सकिनेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ, माङ्गलिक कृत्यमा सरिक हुन पाइने खाले समय पनि रहेको छ। परिवारजनसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। यो अवधिमा थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने, सकारात्मक शक्ति प्राप्त हुने खाले समय पनि मान्न सकिन्छ। त्यसकारणले कुनै पनि खाले नयाँ जिम्मेवारीहरू प्राप्त भए भने यो अवधिमा पछि गर्छु भनेर साँचेर नराख्नुहोला, त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। पारिवारिक सरसल्लाह गर्नु राम्रो हुन्छ र यो बेलामा मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाइने सम्भावना देखिन्छ। समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन मिश्रित फलदायी समय छ, लाभकारी धेरै छ, अल्छीवर्धक कुराहरू देखिन्छ। त्यसकारणले अल्छीका कारणले काम कार्य बिग्रने हो कि भन्ने सम्भावना छ, अल्छीपना त्याग्नुहोला। सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधि चौतर्फी उन्नति प्रगतिकारक समय रहेको छ। बुधबार मध्याह्न पछाडि शुक्रबारसम्मको अवधि कमजोर छ। बोलीमा विशेष विचार पुर्याउन आवश्यक देखिन्छ भने शनिबारको दिन बौद्धिक कलाको प्रशंसा हुने र पारिवारिक सद्भाव कायम रहने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण तुलाराशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। यो बेलामा आकर्षण शक्ति बढ्नेछ, विपरीत लिङ्गीको साथ सहयोग प्राप्त हुनेछ। मान्यजन, विशिष्ट व्यक्ति, अग्रज व्यक्तिसँग सहकार्य गर्न पाइने सम्भावना पनि देखिन्छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी हुनेछ। तपाईँलाई यो बेलामा विशेषतः चन्द्रगोचर अनुसारको विशेष शुभ फल मिल्ने समय रहेको छ। कुनै पनि नयाँ अवसर प्राप्त भयो भने यो बेलामा त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। पछि गर्छु भनेर साँचेर राख्दा पाएको मौका घुम्ने हो कि फुत्कने हो कि भन्ने सम्भावना छ। त्यसकारणले जागरुक बन्नुहोला। समय चौतर्फी उन्नति प्रगतिकारक मान्नु पर्दछ। सोमबारको उदय सँगसँगै सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ, धन सञ्चय गर्ने माहौल बन्नेछ। अनि यो बेलामा विशेषतः अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पाउनुहुनेछ। तपाईँको बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। बोली बिक्ने समय रहेको छ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। वाक भाव बलियो रहेको हुनाले बोलीको प्रभावले लामो समयदेखि विवादयुक्त रहेका, रोकिएका काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। कुलकुटुम्ब चेलीबेटीको सहयोगमा थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय चन्द्रमा ग्रहले शारीरिक आलस्यता, अल्छीपना पैदा हुन्छ कि भन्ने सम्भावना छ। त्यो कुरालाई भने त्यागेर जागरुक बन्नुहोला। बुधबार मध्याह्न पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले समय रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। पराक्रम र प्रसिद्धि कमाउने खाले समय पनि रहेको छ। तपाईँको कामको चौतर्फी तारिफ र उन्नति हुने खाले समय पनि मान्नु पर्दछ। पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। यो बेलामा पुराना मित्रजनसँग मिलन हुनेछ।
नयाँ मित्र बनाउन पाउनुहुनेछ। दाजुभाइ बीचमा भएको अमेल हटेर जानेछ, सम्बन्ध अझ प्रगाढ भएर जानेछ भने कार्यक्षेत्रमा समेत आफ्नो नयाँ प्रस्तुति देखाएर धेरै व्यक्तिलाई आफूप्रति आकर्षित तुल्याउन सक्नुहुनेछ। समर्थकहरू बढेर जानेछन्। पाएको मौकालाई ग्रहण गर्नुहोला। विशेषतः व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू नयाँ तौर तरिकाको प्रयोग गर्ने, नयाँ सम्झौता गर्ने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा झर्किएर कुनै पनि व्यवहार गर्दा त्यसको अझ गलत व्याख्या गर्न सक्दछन्। सामान्य बोलीले नै नकारात्मक प्रभाव पार्ने भएको हुनाले बोलीमा विशेष विचार पुर्याउनुहोला अनि हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्नेछ। तपाईँले हौसिएर गरेको लगानी क्षणिक भरमा नै घाटा बेहोर्नु पर्नेछ। त्यसकारणले नयाँ काम कार्य हात नहाल्नुहोला। यो बेलामा पुराना काम कार्यहरूमा नै निरन्तरता दिनु राम्रो हुन्छ। अत्यावश्यक छन् भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त गर्न सकिने सङ्केत देखिन्छ। समग्रतामा हेर्दा वृश्चिक राशि जनका लागि आइतबारको दिन चौतर्फी उन्नति प्रगतिकारक समय रहेको छ। अगाडि भन्नुहोला। सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधि मिश्रित छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ। बुधबार मध्याह्न पछाडि शुक्रबारसम्मको अवधिमा काम गरेर देखाउने खाले समय रहेको छ। साथीभाइको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ भने शनिबारको दिन कमजोर छ। हतारिएर नयाँ निर्णय नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण वृश्चिक राशि जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। सामान्य कुरामा नै के विवाद हुन सक्दछ अनि ठुलो लगानी गरेर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। आर्थिक नोक्सानीको तपाईँले यो बेलामा सामना गर्नुपर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको लयले उक्साटमा नलाग्नुहोला, खर्चभारलाई नियन्त्रण गर्नुहोला। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने अरूको काममा खट्नु पर्ने, व्यर्थको काम कार्यमा समय व्यतीत गरिने हो कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत विचार पुर्याउनुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। मान्यजन अग्रज व्यक्तिसँग केही तिक्तता बढ्ने हो कि भन्ने सम्भावना छ। ती व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। यो बेलामा नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधि भने विशेष शुभ रहन सक्दछ, किनभने यो अवधिमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्छ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइने सम्भावना पनि देखिन्छ। भोलिकै भरमा काम कार्यहरू सम्पन्न हुनेछन्। विशिष्ट व्यक्तिसँग, ठुला अग्रज व्यक्तिहरूसँग तपाईँको सम्बन्ध स्थापित हुनेछ। ती व्यक्तिहरूसँग सहकार्य गर्न पाइने सम्भावना पनि देखिन्छ। आकर्षण शक्ति बढ्नेछ, प्रेम भाव जागृति हुनेछ। दम्पति भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने सम्भावना देखिन्छ। यो अवधि तपाईँको लागि विशेष शुभकारक मान्न सकिन्छ। थालेका गरेका काम कार्यमा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। मनोरञ्जनात्मक समारोहमा समेत तपाईँ उपस्थित हुन पाउनुहुनेछ। घर परिवारमा माङ्गलिक कृत्य हुने जस्ता शुभ सङ्केतहरू पनि यो बेलामा देखिएको छ। बुधबार मध्याह्न पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। भोलि बिक्ने खाले समय रहेको छ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्। लक्ष्यमा पुग्न सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोगबाट थालेका काम कार्यले दीर्घकालीन रूपमा तपाईँलाई लाभ समेत दिनेछन्।
यो अवधिमा विशेष नयाँ नयाँ अवसरहरू प्राप्त हुन्छन्। विशेषतः धन सञ्चय गर्ने माहौल पनि बन्नेछ। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय चन्द्रमा ग्रहका प्रभावले सामान्य शारीरिक आलस्यता, अल्छीपना, काम साँच्ने बानी भने विकास हुन सक्दछ। त्यसलाई त्यागेर जागरुक बनेर पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सक्नुहुनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार र श्रम मार्गबाट विशेष तपाईँले परिणाम लिने खाले समय रहेको छ। पहिला गरेको दुःखको आर्जन लिने खाले समय पनि मान्नु पर्दछ। यो बेलामा तपाईँले जुन क्षेत्रमा काम थाल्नुहुन्छ त्यसबाट तपाईँलाई सफलता नै मिल्छ। त्यसकारणले कुनै पनि नयाँ अवसर प्राप्त भएको खण्डमा त्यसलाई साँचेर नराख्नुहोला। त्यस्तै गरी साथीभाइ मित्रजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। दाजुभाइ बिचमा केही खाले अमेल थियो, सम्बन्धमा उतार चढाव थियो भने सम्बन्ध समेत प्रगाढ भएर जाने सम्भावना देखिन्छ। यो समय चौतर्फी उन्नति प्रगतिकारक समय मान्न सकिन्छ। समग्रतामा हेर्दा तपाईँ धनु राशि हुने जनका लागि यो सातामा आइतबारको दिन खर्चिलो रहेको छ। स्वास्थ्यको पनि ख्याल गर्नुहोला, फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधि चौतर्फी उन्नति प्रगतिकारक समय रहेको छ। पाएको अवसरलाई ग्रहण गर्नुहोला। बुधबार मध्याह्न पछाडि शुक्रबारसम्मको अवधि मिश्रित फलदायी समय छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला भने शनिबारको दिन पुनः सर्व प्रकारले शुभकारक समय रहेको छ। काम गरेर देखाउने समय मान्नुपर्दछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण धनुराशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति लगानी गर्नुहुन्छ, श्रम गर्नुहुन्छ, त्यस अनुसारको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार फस्टाउनेछ। प्रेम भाव जागृति हुनेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने समेत त्यो सफल बन्ने खाले समय रहेको छ। नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। त्यस्तै गरी बन्द व्यापारबाट मनज्ञ नाफा कमाउने खाले समय रहेको छ। नयाँ सम्झौता गर्ने समय रहेको छ। गरेको लगानी सकारात्मक बन्न सक्दछ र कामकै सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सम्भावना देखिन्छ। यो साताको पहिलो दिन विशेष शुभ रहेको छ। विशेषतः आर्थिक गतिविधिलाई चलायमान बनाउनुहोला। आस मारेर बसेका क्षेत्रबाट समेत क्रमशः परिणाम मिल्नेछन्। सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधिमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। सामान्य क्रममा पनि विवाद निम्तनेछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। सजग संयम रहनुहोला। कम बोल्ने, आफ्ना नियमित क्रियाकलापमा जोड दिने, व्यस्त रहने गर्नुहोला। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने अरूका काममा अथवा बेकाममा समय व्यतीत गरिन्छ कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले समयको महत्त्वलाई बुझ्नुहोला। यो बेलामा स्वास्थ्यको ख्याल गर्नुहोला। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। अरूको उक्साहटमा नलाग्नुहोला। मान्यजन, अग्रज व्यक्ति, हाकिम वर्ग ती व्यक्तिहरूसँग दुर्भाव रहन्छ कि भन्ने सम्भावना छ। सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नु, ती व्यक्तिप्रति मान सम्मानमा कमी आउन नदिनुहोला। बोलीमा समेत विचार पुर्याउन आवश्यक देखिन्छ। बुधबार मध्याह्न पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्छ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईँलाई जुट्नेछ। ठुला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। मन वचन कर्मको तालमेल मिल्ने खाले समय पनि मान्नुपर्दछ। यो बेलामा बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। ठुला व्यक्तिसँग मित्रता गाँसिनेछ, घनिष्ठता हुनेछ र यो बेलामा तपाईँको चौतर्फी उन्नति प्रगतिकारक समय पनि मान्नुपर्दछ। बोलीकै भरमा काम कार्यहरू बन्ने, धेरै व्यक्तिलाई प्रभावित पार्न सकिने जस्ता शुभ पक्षहरू ज्यादा देखिन्छन्। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाउनुहुनेछ।
कार्यक्षेत्रमा देखिएका कुनै पनि अल्झनहरू छन् भने तिनलाई हटाएर अग्रसरताका साथ अगाडि बढ्ने खाले समय पनि मान्नुपर्दछ। यो समय उन्नति प्रगतिकारक समय रहेको छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। यो बेलामा विशेषतः अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। बोलीको कदर हुनेछ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सक्नुहुनेछ। बोली बिक्ने खाले समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम कार्यमा व्यवस्था दिँदा, अल्छी गर्दा, काम भोलि गर्छु भनेर साँच्नाले पाएको अवसर पनि घुम्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ भने विचार पुर्याउनुहोला। समग्रतामा हेर्दा मकर राशिनेजनका लागि यो सातामा आइतबारको दिन विशेष शुभ छ। आर्थिक लाभकारी समय रहेको छ। सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला। बुधबार मध्याह्न पछाडि शुक्रबारसम्मको अवधि चौतर्फी उन्नति प्रगतिकारक समय रहेको छ भने शनिबारको दिन मिश्रित फलदायी समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मकर राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। यो बेलामा कर्म प्राप्तिको योग बनेको छ। तपाईँले लामो समयदेखि कार्यक्षेत्रमा केही अदल बदलको प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने यो अवधिमा प्रयास पहललाई जारी राख्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुनेछ। ठुला व्यक्ति, अग्रज व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ। हाकिम वर्ग, नेतृत्व वर्ग, अग्रज व्यक्तिको तपाईँ प्रिय पात्र बन्न पनि सक्नुहुनेछ। पिताको सहयोग पाइनेछ। यो बेलामा जे होस् तपाईँले दूरदर्शी सोचाइ राख्नुहोला, पछिसम्म फाइदा हुने खाले काम कार्यको आरम्भ गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि नयाँ कार्ययोजना रचेर अगाडि बढ्ने खाले समय रहेको छ। सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। त्यस्तै गरी प्रेम भाव जागृति हुनेछ। नयाँ नयाँ क्षेत्र परिवेशको ज्ञान लिन पाइनेछ, अनुभव गर्न पाइनेछ, भ्रमणको योग बनेको छ। प्रेम भाव जागृति सँगसँगै नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। दम्पति भएर अथवा मन मिल्ने व्यक्तिसँगको रमाइलो यात्राको सम्भावना समेत नकार्न सकिँदैन। र टाढाबाट खुसीको खबर सुन्न पाइने कुराहरू पनि देखिएको छ। उपहार आदि मिल्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। यो बेलामा स्वास्थ्य अवस्था समेत सामान्य नै रहने सङ्केत देखिन्छ। जे होस् समय चौतर्फी उन्नति प्रगतिकारक समय रहेको छ। व्यावसायिक क्षेत्रमा नवीन लगानी सम्झौता गरेर अगाडि बढ्नु राम्रो हुन्छ। बुधबार मध्याह्न पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। ठुलो लगानी गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यमा समेत विशेष विचार पुर्याउनुहोला। यो बेलामा खानपान आहार विहारमा ध्यान दिनुहोला। अरू व्यक्तिको लय लय उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरू व्यक्तिको उक्साटमा समेत नलाग्नुहोला। आफ्ना नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो बेलामा नगर्नु नै उपयुक्त हुन्छ। अरूको उक्साटमा लागेर फुर्मासे बानी अनि धन सञ्चय गरेर राखेको धन समेत खर्च गरिने सम्भावना देखिएको छ। उक्साटमा नलाग्नुहोस्, खर्चबारलाई नियन्त्रण गर्नुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस्। आफूभन्दा अग्रज व्यक्ति, मान्यजन, हाकिम वर्गको तपाईँले कुरा सुन्नुहोला। ती व्यक्तिहरूको सरसल्लाह लिएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ।
जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य पनि सामान्य नै रहनेछ। यो बेलामा टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्दै आउनेछ। सोचे अनुरूपका काम कार्यहरू बन्नेछन्। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ तौर तरिका प्रयोग गरेर आय आर्जन बढाउने खाले समय रहेको छ। पाएको अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्दा नै तपाईँको लागि लाभकारी बन्न सक्दछ। विपरीत लिङ्गको साथ सहयोग प्राप्त हुनेछ। दाम्पत्य सुख पाइनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर समेत तपाईँलाई जुट्नेछ। समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कार्यक्षेत्रमा नवीन परिवर्तन, कार्ययोजना रच्ने समय रहेको छ। सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधिमा आर्थिक क्षेत्रमा उन्नति प्रगतिकारक समय रहेको छ। बुधबार मध्याह्नदेखि शुक्रबारसम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला भने शनिबारको दिन तपाईँको लागि सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कुम्भ राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। विशेषतः यो बेलामा धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहने खाले समय रहेको छ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने खाले समय रहेको छ। तत्काल प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय पनि रहेको छ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। सामान्य शारीरिक आलस्यता, अल्छीपना भने कायमै रहन सक्दछ, त्यसलाई त्यागेर जागरुक बन्नुहोला। सोमबारको उदय सँगसँगै सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधिमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सक्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईँलाई जुट्नेछ। पिताको सहयोग प्राप्त हुनेछ। यो बेलामा विशिष्ट व्यक्ति, ठुला व्यक्ति, अग्रज व्यक्ति, मान्यजन, हाकिम वर्गको तपाईँ प्रिय पात्र, विश्वासको पात्र समेत बन्न सक्नुहुनेछ। नयाँ काम कार्य थाल्दा त्यसले तपाईँलाई दीर्घकालीन रूपमा लाभ दिने भएको हुनाले कुनै पनि खाले कार्यक्षेत्रमा जिम्मेवारी प्राप्त भयो भने त्यसलाई पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै तपाईँको लागि उपयुक्त हुन्छ। बुधबार मध्याह्न पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। यो बेलामा विशेषतः तपाईँलाई प्रेम भाव जागृति हुनेछ। दम्पति भएर कुनै पनि नयाँ कार्ययोजना रच्नु भएको छ, काम कार्य अगाडि बढाउँदै हुनुहुन्छ भने त्यसबाट समेत तपाईँलाई सफलता मिल्ने खाले समय रहेको छ। विपरीत लिङ्गको साथ सहयोग प्राप्त हुनेछ। व्यावसायिक क्षेत्रमा सफलता मिल्नेछ। नवीन टेक्निक, नवीन तपाईँले तौर तरिकाको प्रयोग गरेर आय आर्जन बढाउन सक्नुहुनेछ। यो बेलामा आर्थिक उपार्जनका क्रियाकलापहरू विशेष हुनेछन्। व्यवसायमा विशेष लाभकारी समय मान्नु पर्दछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। सामान्य कुरामा नै विवाद बन्न सक्दछ, सामान्य विवादले नै उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा मान्यजन, अग्रज व्यक्तिहरूसँग नै सामान्य कुरामा विवाद बन्न सक्दछ। ती व्यक्तिहरूसँग रुष्ट भावना हुन सक्दछ। विशेषतः तपाईँले ती व्यक्तिहरूसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। मान सम्मानमा कमी आउन नदिनुहोला। सँगसँगै स्वास्थ्यको ख्याल गर्नुहोस्, फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोस्। यो बेलामा अलिकति खर्चको मात्रा अनावश्यक बढ्ने हो कि भन्ने सम्भावना हो। यी कुराहरूमा नियन्त्रण गर्दै मान्यजनको सरसल्लाहमा काम कार्यलाई अगाडि बढाउनु राम्रो हुन्छ। समग्रतामा हेर्दा तपाईँ मीन राशि हुने जनका लागि यो सातामा आइतबारको दिन मिश्रित छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। सोमबारदेखि बुधबार मध्याह्नसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। बुधबार मध्याह्न पछाडि शुक्रबारसम्मको अवधिमा आर्थिक क्षेत्रमा विशेष फड्को मार्ने खाले समय रहेको छ भने शनिबारको दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईँलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहाँ विराम दिँदै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्। हामीलाई माया गर्दै गर्नुहोस्।